यहाँहरू सम्पूर्णमा नमस्कार। मलाई पनि अहिले आएर चाहिँ कस्तो महसुस भयो भने हाम्रो नेपाल, हाम्रो देश होइन, पुर्खाहरूले, पहिला पहिलाको पुर्खाहरूले, हाम्रो बाजे बराजु, हाम्रो बुढापाकाहरूले जोगाएर राखेको देश, कसैलाई पनि बैरीलाई पाइला टेक्नु नदिकन जोगाएर राखेको देश अहिले आएर चाहिँ अहिलेको नेताहरूले सबैले तहस नहसै बनाउने भयो जस्तो लाग्यो, तहस नहस बनाएर छोड्छ जस्तो लाग्यो। किनभने अहिले हेर्नुहोस्, जहाँ जहाँ अमेरिकी बेस क्याम्प छ, जुन जुन देशमा अमेरिकाले चाहिँ राखेको छ आफ्नो क्याम्प, आर्मीहरू राखेको छ, त्यो त्यो देशमा चाहिँ युद्ध भइरहेको छ, त्यो देशलाई हानिरहेको छ, त्यो देशकोमा रहेको अमेरिकी बेस क्याम्पलाई हानिरहेको छ होइन, टार्गेट गरेर। त्यो बेस क्याम्पलाई हान्नु नै त्यो देशलाई हानेको जत्तिकै पनि हुन हो, त्यो देशमा अशान्ति फैलिन्छ, अटोमेटिक फैलिन्छ नै होइन। त्यस कारणले गर्दा अमेरिकाले चाहिँ बिस्तारै बिस्तारै संसारको देशमा सबैमा आफ्नो सेना राखेर सबै दुश्मनलाई, आफ्नो दुश्मनलाई चाहिँ संसारको सबै देशबाट चाहिँ मैले एट्याक गर्न सकौँ भन्ने उसको नीति जस्तो लाग्छ। त्यसै क्रममा हाम्रो नेपालमा पनि विभिन्न पैसाको लोभ देखाएर हाम्रो यो दलाल नेताहरू होइन, यिनीहरू पैसाको लोभमा परेर एमसिसी पास गरेर अमेरिकी अड्डा खडा गर्नु सहमति जुटाउने यी नेताहरूले पछि गएर नराम्रो जनतालाई नराम्रो धोका दिन्छ जस्तो लाग्छ। किनभने अहिले जस्तै हाम्रो देशमा पनि एउटा अमेरिकाले आफ्नो बेस क्याम्प खडा गरिसकेपछि उसले जुन देशलाई अमेरिकाले आक्रमण गर्छ त्यो देशले अमेरिका चाहिँ बेस क्याम्प जहाँ जहाँ छ त्यो देशमा त्यो बेस क्याम्पमा चाहिँ आक्रमण गर्ने रहेछ। त्यसै गरी हाम्रो देशमा पनि अमेरिकी सेना बसिसकेपछि हाम्रो देश पनि शान्ति भएन, हुँदैन। हाम्रो देशमा पनि यसै गरी परमाणु आक्रमण हुने रहेछ होइन, यस्तै बमहरू, क्षेप्यास्त्र होइन, मिसाइलहरू पठाउने रहेछ होइन, पठाउँछ। त्यस कारणले गर्दा हाम्रो देश अशान्तितिर जाँदैछ। र म के भन्न चाहन्छु भने यो एमसिसी पास गर्ने, एमसिसी पास गर्नुलाई साइन गर्ने यी दलालहरूलाई नेपाली जनताले कसैले पनि भोट नदिनु होला भन्न चाहन्छु। किनभने यो जति विदेशी सेना, अमेरिकी सेना नेपालमा राख्ने सहमति गराउनु जति ठुलो ठुलो घातक चिज केही होइन। यस्तो घातक चिजलाई राख्न पर्छ भनेर सहमति जनाउने र साइन गर्ने यी यस्ता नेताहरू यहाँहरूले चिनिराख्नु भएको होला होइन। जोसुकै होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै पार्टी होस्, कसैले पनि त्यस्ता व्यक्तिहरूलाई भोट दिने काम नगर्नु होला। त्यस्तोहरूलाई पाखा पछारे झैँ पछारेर यो चुनावमा पाखा लगाइदिनु होला भन्न चाहन्छु। के गर्नु, हामी त परदेशमा छौँ, हामीले त बोल्ने मात्रै हो, भोट हाल्न पाइँदैन होइन। तपाईँहरूले त्यस्तो एमसिसीको दलालहरू जति पनि छ, जुनै पार्टीको होस्, तिनीहरूलाई पाखा पछारे झैँ गरेर पाखा लगाइदिनु होला। किनभने पछि गएर हाम्रो देश पनि यस्तै अशान्ति बन्छ। स्योर अमेरिकी बेस क्याम्पमा बसिसकेपछि पछि गएर हाम्रो देश पनि यस्तै हुन्छ, बैरीको आक्रमणमा पर्छ। पुर्खा बाजेहरूले, बाजे बराजुहरूले, पुर्खाहरूले जोगाएर ल्याएको देश यो नेताहरूले तहस नहस गराएको छ। हामीले बेलैमा यस्तो व्यक्तिहरूलाई चिनेर पाखा लगाउनु पर्ने हुन्छ। धन्यवाद यहाँहरू सबैलाई। म अहिले एकदम यहाँ बसेर बोलिराखेको छु, यताउता डर पनि लागिराखेको छ होइन। यो देशको नाम पनि भन्दिनँ, म कुन देशमा बसेर बोलिराखेको छु। यहाँनिर नेपालमा जस्तो भिडियो खिच्ने, त्यहाँ यताउता गर्ने, यसो उसो गर्ने त्यो एलाउड छैन। धेरै ठुलो कारबाही हुन्छ यहाँ, फाइनहरू हुन्छ होइन। त्यस कारणले गर्दा यो घटनाक्रमको भिडियोहरू पनि खिच्नु मनाही छ यहाँ होइन। कसैले खिच्यो भने र समात्यो भने त्यसलाई धेरै ठुलो कारबाही हुन्छ यहाँनिर होइन। त्यस कारणले गर्दा मेरो विचारमा चाहिँ यो मैले सोचेँ, मेरो विचारमा यस्तो कुराहरू आयो। एमसिसीको दलालहरू जति छ तिनीहरूलाई पाखा पछारेको जस्तै पछारेर पाखा लगाइदिनु होला।